ए कब देखें अरस जहूर, कै तेज ज्योत प्रकाश में, अवकाश भर्यो ताके नूर, जिमी मोहल बन पशु पंखी। ए कब देखें अरस जहूर, ए कब देखें अरस जहूर। बोलो श्री कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम प्रिय परम वंदनीय आत्मसंबंधी निज घरका साथी सुन्दर साजी, पुखराज पर्वतदेखि हामी अगाडि बढिरहेका छौँ। दिव्य शोभालाई हृदयमा धारण गर्दै निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणमा सबै सुन्दर साथीहरूलाई स्वागत गर्दै आजको प्रसङ्ग हामी अगाडि बढाउन गइरहेका छौँ। सुन्दर साथी, 26औं प्रकरणको आज 23 चौपाईदेखि 33 चौपाईसम्म श्रवण गर्दैछौँ। सुरु गरौँ, आउनुहोस्। ए वन जाए बडे वन मिल्या। बोलो श्री अखण्ड परमधाम को। ए वन अर्थात् यी वन, कुन चाहिँ वन? महावन। बडावन, मधुवन, महावन जुन प्रकारले अगाडि बढेको छ, महावन पछि पुखराज पर्वत छ। पुखराज वरिपरि बडावनका वृक्षहरू चारैतर्फ शोभा बढाइरहेका छन् भने ती महावन चाहिँ गएर बडे वन मिल्या, पुखराज पर्वतको सामनेका बडावनमा गएर एकाकार भएका छन्। चल गया पुखराज पार। अनि ती बडावनका वृक्षहरू चाहिँ पुखराज पर्वतलाई वरिपरिबाट घेरेर त्यहाँबाट पार जमुनाजीको किनारमा गएर मिलेको छ, त्यहाँसम्म अगाडि बढेको छ। अरस वन शोभा क्यों कहूँ। सुन्दर साजी, मेरो घर आफ्नो त्यो दिव्य परमधामको त्यहाँको वनको बडावनका वृक्षहरू, त्यहाँको शोभा कसरी वर्णन गरौँ? और वन दो किनार, दो किनार जमुनाजीका दुवै किनारमा यी वनहरू असाध्यै सुन्दर शोभायमान देखिन्छन्। कुण्ड आगे ढाँपी चली, कुण्ड आगे अर्थात् मूल कुण्ड भन्दा अगाडितिर ढाँपी चली, ढाकिएर जमुनाजी बगिरहेकी छन्, केही परसम्म ढाकिएर बगेकी छिन्। अद्भुत उपर मोहलात, अनि त्यहाँका महलहरू, त्यो किनारका महलहरू अद्भुत छन्, आश्चर्यचकित गराउने खालका छन्, त्यति शोभायमान छन्। अन्दर बैठके क्यों कहूँ। अब त्यहाँभित्रको ती पालका चौतराहरू, त्यहाँको विश्राम स्थलहरू, त्यहाँको शोभा आनन्दको वर्णन कसरी गरौँ? दो किनार लिए चली जात, जमुनाजीका दुवै किनारतर्फ यस्तै शोभा लिएर अगाडि बढिरहेको छ। किनारे कठेडा बैठक, अब त्यो बैठक जुन चबुतरा छ, दुवै दुई थम्बको दुवैतर्फको चार थम्बले माथि पटेर सुन्दर शोभा देहुरीहरूको शोभा दिइरहेको छ त्यहाँको चबुतरा। त्यसमा दुवै किनारमा, चबुतराको दुवै किनारमा जुन प्रकारका कठेडाहरू, रेलिङहरू लागेका छन् सुन्दर, अति सुन्दर थम्ब शोभात, त्यहाँ लागेका थम्बहरू, ती पालका थम्बहरू अत्यन्तै सुन्दर शोभायमान छन्। दोतर्फ चबुतरे, यी नै चबुतराहरू दुवैतर्फ देखिन्छन्, दुवै किनारमा सुन्दर ढङ्गले शोभा बढाइरहेका छन्।
प्रणाम है, प्रणाम सबैजनालाई कोटि कोटि प्रणाम।
खुबी न मुख कहिन जात, ती चबुतराको शोभा, त्यहाँको किनार, किनारको रेलिङहरू, त्यहाँका बुट्टाहरू, तिनीहरूको शोभा वर्णन गर्न सकिँदैन।
जाए आगु भई
जाए आगो भई जोए जाहेर, जाए आगो अगाडि गएर, भई जोए जाहेर जमुनाजी प्रकट भएकी छन्। त्यो ढपी जमुनाजी, ढाकिएकी जमुनाजी पनि अब अगाडि प्रकट भएर निस्केको छ।
ढाकिल दो किनार।
ढापिल दो किनार, अनि जमुनाजीका दुवै किनारहरू ढाकिएका छन्। केले ढाकिएका छन्? वनका वृक्षहरू, तिनीहरूको हाँगा, शीतलता र त्यहाँका महलहरूले ढाकिएर असाध्यै शोभा बढाइरहेको छ।
ऊपर कलश दो कांगरी।
उपर कलश दो काङ्गरी, अब ती थम्ब थम्बमा लागेका मेहराबहरू त्यस्तै शोभा दिइरहेका छन्। माथि कलश कङ्गुराहरूको शोभा त्यस्तै प्रकारको छ।
और थम्भ शोभित हार।
और थम्बित थम्ब शोभित हारे चार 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 थम्बहरू दुवै किनारमा दुई दुई थम्बको तरिकाले अगाडि बढेको छ। चार चार थम्ब त्यहाँ मिलेर त्यो माथि पटेर फेरि माथि देहुरी अनि कङ्गुराहरू, ठाउँ ठाउँमा बुट्टाहरू, काङ्गरी बुट्टाहरू, यसको शोभा अद्वितीय लाग्दछ।
जडित किनारे दो जल पर।
जडित किनारे दो जल पर, दो जल पर, किनारे दो जल पर, ती जमुनाजीको दुवै किनार जलमा प्रतिबिम्बित भइरहेको छ। अनि कस्तो देखिन्छ? जडित देखिन्छ, रत्न जडित, खुब सुन्दर शोभा दिन्छ किनारहरू जलमा प्रतिबिम्बित भएर।
दो कठड़े गिरदवाए।
दो कठडे गिर्दवाए, दुवैतर्फ किनारमा रेलिङहरू, कठडाहरू वरिपरि खुब सुन्दर ढङ्गले अगाडि बढेको छ।
ए सुख लेती मासुक संग।
ए सुख लेती मासुक सँग, प्रियतम धामधनीको साथमा हामीले खुब आनन्दको अनुभव गर्दछौँ यो आफ्नो घरमा।
इत अचरज बनराय।
इत अचरज बनराए, बनराए यी वन वृक्ष, वन प्रदेशहरूको शोभा अचरज आश्चर्य लाग्दो खालको छ।
तथे चली तरफ तालके।
इतथे चली तर्फ तालके, अब जमुनाजी प्रकट भएर 4.5 लाख कोस पूर्वतर्फ पुगेर त्यहाँबाट मोडिएर दक्षिणतर्फ अगाडि बढेको छ, तालतर्फ अगाडि बढेको छ।
एक मोहल एक चबूतर।
एक मोहल एक चबुतर, अब त्यही मोडिएको ठाउँदेखि लिएर केल पुलसम्मको शोभा एउटा महल अनि अर्को चबुतराको दिव्य शोभा झल्किरहेको छ।
दो किनारे कुशादी होए चली।
दो किनारे कुसादी होए चली, कुसादी भनेको फैलिनु, खुला भएर जानु। यस्तो प्रकारले दुवै किनार, जमुनाजीका दुवै किनारहरूमा जमुनाजी फैलिएर विस्तारित भएर खुब शोभायमान भएर अगाडि बढिरहेको देखिन्छ।
इत शोभा लेत यो कर।
इत शोभाले त यो कर, यो कर, यस्तो प्रकारले यहाँ जमुनाजीको दिव्य शोभा देखिन्छ।
आगो पुल इत आया।
आगो पुल इत आइया, आगो अगाडि गएर पुल इत आइया, केल पुल यहाँ आएको छ। केल पुलको शोभा अवर्णनीय छ।
ऊपर बड़ी मोहला।
उपर बढी मोहलात, त्यो केल पुलमा पुलका महलहरू, विशाल र भव्य महलहरू, पाँचवीं बम छठी चाँदनीवाला महलहरूको शोभा छ।
कई देहलाना झलके जल पर।
कै देहलान झलके जलपर, कैयौँ देहलानहरू, झरोखाहरू जलमा प्रतिबिम्बित भइरहेका छन्।
जल चल्या घरनाले जात।
जल चल्या घडनाले जात, अनि जमुनाजीको जल घडनाला भएर त्यो जल प्रवाह भएर दुई थम्बको बीचबाट त्यहाँबाट अगाडि बढेको छ।
पुल पाँच भोम छठी चाँदनी।
पुल पाँच भोम छठी चाँदनी, यस्तो प्रकारले यो केल पुल पाँच भोम र छठी चाँदनीको शोभा बढाइरहेको छ।
चारों तरफ बराबर।
चारों तर्फ बराबर, चारैतर्फ बराबर छ पुलको शोभा, त्यस्तो अद्वितीय लाग्दछ।
ये कहाँ गए
ए कहाँ गए सुख रुहन के, हामी ब्रह्मात्माहरूको त्यो दिव्य आनन्द त्यो पुलको महलहरूमा, त्यहाँका झुलाहरूमा झुलेको त्यो आनन्द कहाँ गयो?
ए हम क्यों गए ठौर बिसर।
ए हम क्यों गए ठौर बिसर, यो ठाउँ हामीले किन भुल्यौँ, हाम्रो विस्मृतिमा किन आयो यो संसारमा बसेर।
सात घाट बने बीच में।
सात घाट बने बीचमे, अब दुवै पुलको बीचमा सात घाट बनेका छन्। खुब सुन्दर सात वनले शोभायुक्त सात घाट छन्।
पुल दूजा तिनके पार।
पुल दुजा तिनके पार, तिनके पार ती सात घाटभन्दा पर अर्को पुल छ, बटको पुलको शोभा छ।
दो मोहला झरोखे बराबर।
दो मोहल झरोखे बराबर, अब दुवै पुलहरूका मोहलहरू, झरोखाहरू, झ्यालहरू सबै नै बराबर आम्ने सामनेमा खुब एक आपसमा खुब सुन्दर शोभायमान छन्।
इत हिंडोले ठंडी बयार।
इत हिन्डोले ठन्डी बयार, बयार भनेको पवन चल्नु, ठन्डा पवन, शीतल पवन जमुनाजीको जलमाथिको पुलमा त्यहाँका महलहरूमा बसेर त्यहाँका झुलाहरूमा झुल्दा शीतल सुगन्धित मधुर पवनले स्पर्श गरिरहेको हुन्छ।
पुल से आगे घाट के लता।
पुल से आगे घाट केलका, अब त्यो केल पुलको आगे सामनेमा केलको वन छ, केलको घाट शोभायमान छ।
ले चल्या जमुना जोए।
ले चल्या जमुना जोए, अनि त्यहाँबाट जमुनाजीको जलहरू पनि अगाडि बढेको छ भने जमुनाजीको जो किनारबाट अनि केलको घाट अगाडि पुगेको छ।
केल किनारे मिल्या मधुबन।
केल किनारे मिल्या मधुबन, अब त्यो केलवन कहाँसम्म पुगेको छ? त्यो किनारादेखि, जमुनाजीको किनारदेखि लिएर मिल्या मधुबन, बडावन मधुबनका वृक्षहरूसँगै त्यहाँ गएर एकाकार भएको छ, मिलेको छ।
पुखराज अरस बीच
पुखराज अरस बीच दोए, त्यो बडावन मधुबनको शोभा पुखराज पर्वत र रङ्गमहलको बीचमा बडावन मधुबनको दिव्य शोभा झल्किरहेको छ।
लटक रही केल जोए।
लटक रहे केला जोए पर, अब ती केराका वनमा त्यहाँका झुप्पाहरू, केराका घरीहरू जमुनाजीको जलमा प्रतिबिम्बित भएर लट्किरहेका, झुलिरहेका देखिन्छन्।
अति खूबी खूब तर।
अति खुबी खुबतर, अत्यन्तै शोभा वृद्धि गरिरहेका देखिन्छन् जमुनाजीको जलमा झन् बढी प्रतिबिम्बित भएर।
ए सुख कब लेसिन घाट।
ए सुख कबले सीन घाट के, हे सुन्दर साजी, यिन घाट के यो केलको वनको शोभा, त्यहाँको आनन्द, शाश्वत आनन्द अब हामीले कहिले पाउने होला फेरि।
खेले विध विध जानवर।
खेले विध विध जानवर, यहाँ अनेक प्रकारका पशु पंक्षी जानवरहरू अनेक प्रकारका आफ्ना क्रीडाहरू गर्दै कला कौशल प्रदर्शन गर्दछन्। खेले विध विध जानवर रही केला जोए पर अति खुबी खुबतर। ए सुख कबले सीन घाट के खेले विध विध जानवर, खेले विध विध जानवर। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम।